त्यो डेटाहरू हेर्नको लागि सो टेबल्समा जाने, यहाँनिर अप्सनहरू छ, यहाँ प्लस गर्दै हेर्ने के के हामीलाई चाहिन्छ। कन्ट्रोल डेटा हामीलाई चाहिएन, प्रपर्टी डेफिनेसन्सहरू हामीलाई चाहिएन। चाहियो भने यहाँ हामीले कुन कुन मेटेरियल प्रपर्टिज राखेको छौँ भन्ने कुरा यसरी गरेर ओके गऱ्यौँ भने यहाँनिर तिमीहरूले यो प्रपर्टिजहरू मेटेरियल प्रपर्टिजहरू डिफाइन गरेर राखेको छौ यो भनेर आउँछ। अहिले हामीलाई मेटेरियल प्रपर्टिज आवश्यक छैन। सो टेबलमा गइसके पछाडि चाहिँ हामीलाई आवश्यक पर्ने भनेको लोड प्याटर्नमा लोड प्याटर्न्स यहाँनिर गएर हेऱ्यो भने चाहिँ सिस्मिक वेट क्यालकुलेसन गरेर देखाउँछ, वेट युज भनेर यो र बेस सियर भनेर यो उनीहरू कोएफिसिएन्ट मेथडमा चाहिँ बेस सियर र वेट छ। अब जुन रेलेज भनेको छ त्यो रेलेजमा चाहिँ यही वेटको कुराहरू गर्दछ। अहिले रेलेजतिर नलाग, अहिले सिम्पल पहिला के के चाहिन्छ त्यो डेटाहरू रेलेज हामी सँगै बसेर क्यालकुलेट गरौँला। सो यसरी चाहिँ सिस्मिक वेटहरू क्यालकुलेट गर्न सकिन्छ। अब तिमीहरूले कोएफिसिएन्ट युज गरेको पनि यहीँ छ, के पनि यहाँ छ, यो डेटाहरू पनि राखिदिनु पर्ने हो। अब यो डेटाहरू चाहिँ सिस्मिक वेट क्यालकुलेसनमा चाहिँ यसलाई कसरी हामीले एक्सेलमा कन्भर्ट गर्न सक्छौँ भन्दाखेरि चाहिँ फाइलमा जाने, एक्सपोर्ट करेन्ट टेबल टु एक्सेलमा जाने, यसले के गरिदिन्छ भन्दाखेरि चाहिँ एक्सेलमा कन्भर्ट गरिदिन्छ। यहाँनिर यो एक्सेलको टेबल आइसक्यो। हजुर, अब तिमीलाई धेरै कुराहरू चाहिँदैन, जस्तै यो अटो हो कि होइन, एक्स डिरेक्सनतिर हो कि होइन, योहरू चाहिँदैन। हामीलाई डाइरेक्टली के चाहियो भन्दाखेरि चाहिँ इसेन्ट्रिसिटी चाहियो, कुन लेभल हो त्यो चाहियो, अनि बटम स्टोरी कुन हो, सी कति युज गरेको छ, के कति छ र सिस्मिक वेटहरू कति छ भन्ने कुरोहरू चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ। यसरी
यो जुन बटम स्टोरी छ नि, त्यसो हामीले बेसबाट त सबै जोइन भएर माथि उमा प्लिन्थ लेभलकोमा लगेको छौँ भने होइन,
कस्तो अब हाम्रो प्लिन्थबाट माथि जाने भयो यो।
भनेपछि बटम स्टोरी पनि यहाँ त प्लिन्थ लेभल नै देखाउनु पर्ने भयो नि, होइन?
अनि यहाँ हामीले सेट गरेको छैनौँ नि त, यहाँनिर तिमीहरूकोमा यहाँ चेन्ज गर्नु पऱ्यो नि त। यो लोड प्याटर्नमा गएर यहाँनिर के छ त बेस होइन,
ए
हजुर।
यहाँ चेन्ज गर्नुपर्छ। यहाँ बटम गऱ्यो भने त्यहाँ बटम आउँछ, यहाँ जे आउँछ त्यो त्यहाँ देखाउँछ। बुझ्यो कुरा? ओके। सो अब तिमीहरूलाई यसलाई राम्रो फर्मेटमा राखेर टेबल बनाएर अब कसरी हुन्छ, यसरी टेबल बनाएर तिमीहरूले के गर्नु पऱ्यो त, यसलाई मर्जहरू गरेर अलिकति चिटिक्क रिपोर्टमा राख्ने गरी चाहिँ सबैलाई फर्मेटहरू चेन्ज गरेर टाइम्स रोमनमा राखेर 12मा राखेर, किनकि फ्रन्ट साइड 12 हुन्छ तिमीहरूको होइन, त्यो गरेर अनि के गर्नु पऱ्यो त राख्न पऱ्यो। अनि अब यो यसलाई चाहिँ यसरी तिमीहरूले कपी गर्यो भने यसरी कपी गरेर अनि पेस्ट गर्न सक्छौ एउटा वर्डमा कतै।
अनि त्यो टेबलबाट हामी डाटा युज गरेर त्यो के थ्री निकाल्नु पर्ने एउटा टी भन्ने होइन?
त्यो यो टेबल चाहिँ राखिदिनुपर्छ एउटा, सिस्मिक वेटहरू कति छ भन्ने कुराहरू चाहिँ यसरी टेबल यसरी तिमीहरूले कपी गरेर पेस्ट गर्न
रिपोर्टमै।
यसरी पेस्ट गर्ने हो।
सक्छौ। बुझ्यौ कुरा?
उम्,
यो डेटाहरू चाहिन्छ, कति सिस्मिक वेट हो, तिमीहरूले यो सी कति लियो, कोएफिसिएन्टहरू त चाहियो नि, केही डेटा चाहियो नि होइन।
उम्।
सो रिपोर्टमा पनि यो कुरा देखिनुपर्छ भन्न खोजेको। ओके, सो यसरी तिमीहरूले चाहिँ यहाँबाट डाटा एक्सट्र्याक्ट गर्न सक्छौ। अब अरू चाहियो तिमीहरूलाई के त मोडल मास पार्टिसिपेसन रेसियोहरू चाहिन्छ, जसको लागि चाहिँ दुईवटा डेटा हुन्छ, एउटा चाहिँ एनालाइसिस डेटा हो, एउटा चाहिँ डिजाइन डेटा। डिजाइन डेटामा चाहिँ रिइन्फोर्समेन्टको कुराहरू मात्र आउँछ, यी सबै जति पनि हाल्नुपर्ने छ त्यो एनालाइसिस डेटा हो। त्यो भनेको यो चारवटा अप्सनमध्ये एउटामा हुन्छ। जस्तै यहाँनिर स्ट्रक्चरल आउटपुटमा हेर्ने हो भने base reaction, modal information, other output भन्ने छ। सो मोडलमा गएर हेऱ्यो भने चाहिँ मोडल पार्टिसिपेसन मास रेसियो छ, टाइम पिरियड र फ्रिक्वेन्सी छ, यो दुईवटा कुरा हामीलाई चाहिन्छ। सो यसरी हेऱ्यो भने यहाँनिर चाहिँ मोडल मास पार्टिसिपेसन रेसियो के हुनुपर्छ, 90% भन्दा धेरै हुनुपर्छ। नम्बर अफ मोड 12वटा हुन्छ। अनि यो सम युएक्स सम युवाई 90% भन्दा धेरै, 99 90% धेरै हुनुपर्छ। तिमीहरूको सेकेन्ड फोर्थ मोडमै के छ त 95% छ, यसको 90% चाहिँ फिफ्थ मोडमा छ हो। अब फोर्थ मोडको चाहिँ फ्रिक्वेन्सी हेर्दाखेरि 33 भन्दा कम हुनुपर्छ, यहाँ छ नि त होइन, यहाँ पनि छ हो। सो यो चाहिँ तिमीहरूको चाहिँ ओके भयो यसमा चाहिँ।
भनेको
जस्तै अनि फेरि यो 33 भन्दा कम हुनुपर्ने कुरा छ नि, लगभग लगभग हाम्रो यसो हेर्दाखेरि मोड 6सम्म मात्र छ त्यो मोड।
होइन, सुरुको मोड जस्तै जहाँनिर 90% एक्सिड हुन्छ, जुन मोडमा 90% एक्सिड हुन्छ त्यो मोडको फ्रिक्वेन्सी चाहिँ 33%, 33 हर्जभन्दा धेरै हुन भएन। सो यो फोर्थ मोडमा हेर्ने हो भने टाइम पिरियडको केसमा फोर्थ मोडमा के छ त फ्रिक्वेन्सी? ठिक छ नि त होइन? हो, त्यही भएर चाहिँ यो ओके छ।
अनि जस्तो यो कुरामा इट्यापको अहिलेसम्म जस्तो हामीले कङ्क्रिट फ्रेम पास गऱ्यौँ नि, त्यहाँको सबै ठिक भएर यो लगभग लगभग ठिकै आउँछ कि यहाँ पनि मिस्टेक हुनसक्छ?
होइन, आउँदैन, यहाँ नि मिस्टेक हुनसक्छ, यहाँनिर फ्रिक्वेन्सी पनि धेरै आउनसक्छ, त्यो हामीले मिटिगेट गर्नुपर्छ, त्यो कुराहरू चाहिँ अलग कुरा हो। सो यसलाई पनि के गर्ने त टेबलमा निकाल्ने, यसरी एक्सेलमा निकाल्ने। एक्सेलमा निकालिसके पछाडि अब के के चाहिन्छ, तिम्रो रिपोर्ट स्ट्यान्डर्ड रिपोर्ट फर्मेट छ होइन तिमीसँग, हो त्यसमा सबै कुराहरू होला, तिम्रो डाटा कहाँबाट भेट्छ भन्ने कुरा हो, त्यो चाहिँ डेटाहरू यसरी निकाल्न सकिन्छ। यसलाई सेभ गरेन मैले।
सर के अरे यो 33% फ्रिक्वेन्सी अनि अरू एउटा थियो नि मास के अरे, त्यो कहाँ छ?
मोडल मास फोर्स
त्यो कोडमा छ लिमिटेसन?
कोडमा अब अर्कै फर्ममा छ, त्यति चाहिँ हुनपर्छ भन्ने कुरो चाहिँ मोडल मास पार्टिसिपेसन रेसियो चाहिँ हुनुपर्छ। अर्थक्वेक इन्जिनियरिङ गर्दाखेरि चाहिँ सबै मेटेरियलको चाहिँ कमसेकम 90% मेटेरियल चाहिँ लोड रेजिस्टेन्समा जानु पऱ्यो भन्नु खोजेको, बुझेको कुरा?
Model mass
जस्तै 10वटा कलम छ, 5वटा कलम मात्र लोड रेजिस्ट गर्छ, अर्को 5वटा यत्तिकै बसेको छ भने मजा भएन नि त त्यो स्ट्रक्चर होइन। So out of 100% of material use in the building at least 90% of the material should involve in resisting the load भन्ने कुरा हो।
load
त्यो चाहिँ त्यो फ्याक्टर के हो त?
mass model part
mass participation ratio. अब मैले भने तिमीहरूले अब कसरी बुझ्यौ, पछि सरले भन्नु भएन भन्नु पाइँदैन किनभने।
भनेको हामीले रिपोर्टमा तपाईँले चारवटा भन्नुभएको छ, त्यो सबैको लगभग यहीबाट डाटा छ त राख्ने।
अब त्यस पछाडि चाहिँ यो भयो होइन। अरू डेटाहरू तिमीहरूले यसैमा पाउँछौ, यसमा छैन भने अरू अप्सन एक्सप्लोर गर्ने, जस्तै स्टोरी फोर्सेस, स्टोरी स्टिफनेसहरू छ, centre of mass and rigidity छ हो, जुन चाहिँ विक स्टोरी सफ्ट स्टोरी छ नि, त्यो यहाँबाट चेक गरिन्छ। अब त्यो यहाँबाट चेक गर्दाखेरि चाहिँ क्लजले के भनेको छ त्यो पनि हेर्न पऱ्यो। क्लजले भनेको छ 80%, 70%, कुरा बुझ्यौ? तिमीहरू पहिला डाटाहरू एक्सट्र्याक्ट गर, त्यस पछाडि चाहिँ तिमीहरूसँग एउटा स्ट्यान्डर्ड रिपोर्ट हुन्छ, स्ट्यान्डर्ड रिपोर्टको फर्मेटमा राख्नु पऱ्यो, पढ्नु पऱ्यो। कहाँ छ सफ्ट स्टोरी भनेको यहाँनिर
5.4.1.2।
5.4.1.2 होइन। अब यसले के भन्छ त, a story is considered as weak story if the strength of lateral force resisting system भनेको earthquake in that story is less than 80% of the strength of the story above. के भन्न खोजेको? कुनै एउटा स्टोरी, यो
यसको स्ट्रेन्थ चाहिँ 80%भन्दा बिलो गयो भने विक स्टोरी।
मानौँ यो बिल्डिङ हो, यो स्टोरी 1, स्टोरी 2, स्टोरी 3 मानौँ यसरी छ होइन, रिभर्स 1 2 3 4 छ। ओके, अ स्टोरी मानौँ हामीले एउटा कुनै स्टोरी कन्सिडर गरौँ। Let me say this story. This story is considered as weak if the strength of the lateral force resisting system in that story, यो story is less than 80% of the strength of story above भनेको यसले मानौँ 100 kilo newton earthquake load resist गर्छ भने यसको 80 भन्दा कम भयो भने यो चाहिँ सफ्ट स्टोरी हो, सरी विक स्टोरी हो भन्न मिल्यो। कुरा बुझ्यौ? अब हामीले के चेक गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको ल्याटरल लोड रेजिस्टिङ क्यापेसिटी योभन्दा धेरै हुनुपर्छ, भयो भने त विक स्टोरी भएन। कुरा बुझ्यौ? त्यो चाहिँ यहाँबाट थाहा पाउँछ। कहाँ छ त? स्टोरी फोर्सेस छ, स्टोरी फोर्सेस हेर्ने, ओके गर्ने। अब यहाँनिर हेर सबै आयो, मोडल आयो, लाइभ लोड आयो, फ्लोर फिनिस सबै आयो। तर क्वेसनले के भनेको छ यहाँनिर? ल्याटरल फोर्स भनेको अर्थक्वेक मात्र चाहियो। सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तिमीहरूले अप्सनहरू यहाँनिर सेलेक्ट गर्न सक्छौ, कुन लोडको लागि चाहिन्छ। यहाँ सबै लोड छ हो, सबैलाई क्लियर गर्ने, अर्थक्वेकको लागि मात्र चाहियो हामीलाई, ओके गर्ने। लोड केसेसहरू छ यहाँनिर, सबै लोड केसेसहरू छ। हामीलाई के को लागि चाहियो त? अर्थक्वेकको लागि मात्र चाहियो। सो अर्थक्वेक मात्र सेलेक्ट गर्ने, ओके गर्ने, ओके गर्ने। अब यहाँनिर अर्थक्वेक बाहेक केही पनि देखेन।
लोड कम्बिनेसन पनि आयो। सो हामीले के गर्छौँ त, लोड कम्बिनेसनमा पनि गएर हटाउनु पर्यो। लोड कम्बो छ, सबै लोड कम्बोको लागि हामीलाई क्लियर अल गरिदिनुपर्छ। ओके गर्ने। अब यहाँनिर अर्थक्वेक बाहेक अरू केही आयो भने त्यसलाई के गर्नुपर्छ, हामीले हटाउनु पर्यो। अर्थक्वेक हो, अर्थक्वेक बाहेक केही पनि छैन। सो यसलाई के गर्ने, एक्सेलमा लाने। एक्सेलमा लगिसके पछाडि अब के गर्ने हेर, तिमीहरू आफै थाहा पाउँछ। भिएक्स भनेको कुन डिरेक्सन हो?
भर्ट
हर्जेन्टल डिरेक्सन हो नि त, प्लानमा हो नि त। एक्स र वाइ, जेड त माथि हो, हो कि यसमा?
हजुर।
यो प्लानमा हेर्ने हो भने चाहिँ हेर, एक्स यता हो, वाइ यता हो, जेड माथि हो नि त।
जेड माथि।
सो यदि भूकम्प आयो भने कि त यताबाट आउँछ कि त यताबाट आउँछ हो, either in X direction or in Y direction.
Y Direction
So यो दुइटै ल्याटरल फोर्स हो।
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 अब दुइटै ल्याटरल फोर्स हो भने दुइटै ल्याटरल फोर्सको लागि चाहिँ यहाँनिर हेरौँ त, भिएक्स छ र भिवाई छ हो। अरू यो हामीलाई आवश्यक छैन, सो यसलाई डिलिट गरिदिएँ मैले। अरू यो स्टेप नम्बरहरू, स्टेप बाई स्टेपहरू पनि आवश्यक छैन, डिलिट गरिदिएँ। अब हेर्ने के हो, यो पी पनि आवश्यक छैन। अब हेर्ने के हो त्यो हेर है त। अब यहाँनिर third floor, third floor, second floor हेरौँ त। यो थर्ड फ्लोर एक्स डिरेक्सनको थर्ड फ्लोर, हेलो गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो। ओके, अब हामी फर्स्ट फ्लोर कहाँबाट सुरु हुन्छ, यहाँबाट यहीँसम्म जाने भयो, होइन नि एक्स मात्र। ओके, अब के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्ट फ्लोर ग्राउन्ड फ्लोर छैन, ल्यान्डिङ हामीलाई आवश्यक छैन। फर्स्ट फ्लोरको लोड कति छ क्यापेसिटी हेरौँ त। अब के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ जस्तै यो म्याक्सिमम् छ नि, यो म्याक्सिमम् छ नि, यो म्याक्सिममलाई लिनु पऱ्यो, यसरी ड्र्याग गरिदिनुपर्छ।
म्याक्सिमम त 602 हेर्नु नि, माइनसमा।
माइनसमा अब जे छ त्यही राख्नु पऱ्यो नि। माइनस भनेको एक्स पोजिटिभ छ भने यता लागेको भन्न खोजेको त्यो।
सर त्यहाँ इन्टेन्सिटी सबै सेम भयो सर।
त्यहाँ त अझै पनि बढी थियो।
कहाँ
त्यो कन्ट्रोल प्लस जेड गर्नुपर्छ।
यो 602मा त अझै पनि बढी थियो।
कुन 602मा?
अहिले भर्खर हामीले एक्स डिरेक्सन तलपट्टिको फर्स्ट फ्लोरमा बढी जस्तो।
यसमा कि यसमा?
137।
602 ठुलो कि 137 ठुलो?
छ सर।
फोर्सको केसमा माइनस भनेको डिरेक्सन हो,
ए
डिरेक्सन मात्रै हो, इन्टेन्सिटी त त्यही भयो।
बुझ्यौ? सो 602
सर, यो सबै सेम भयो नि फेरि।
सेम हुनुपर्ने हो। तिमीहरू कतै के बिग्रियो के भयो भन्ने खोजेको सेम आउँछ। जस्तै यहाँनिर हेर त, यो माथि सबै लगभग सेम आयो नि, यता सेम आएको छ नि, मुनि ल्यान्डिङहरूले गर्दा बिगेर आएको छ, ल्यान्डिङ हटाएर गर्नुपर्छ।
हजुर।
ओके, अब योभन्दा हेर त यो धेरै हो होइन?
हो।
हजुर।
अब सेकेन्ड फ्लोरभन्दा फर्स्ट फ्लोर क्यापेसिटी धेरै हो होइन?
हो।
सो यो केसमा चाहिँ विक स्टोरी छ त छैन।
हुँदैन, छैन।
होइन।
सो हेन्स ओके भन्ने दिँदा हुन्छ। अब यो केसमा वाइ केसमा 186 third floor, 449 second floor and then 602 first
Second floor.
यो पनि ठिकै बढ्यो।
floor. So यो पनि ओके छ होइन? अब तिमीहरूले यो ऱ्यान्डम यसो डाटा नराख्नु, यसले यो जिरो छ भने यसलाई सबैलाई जिरो बनाउनु, किन एक्सतिर लागेको फोर्स छ भने वाइमा त जिरो देखाउनुपर्छ, अनि वाइ एक्सतिर जिरो छ भने वाइमा फोर्स आउँछ। सो त्यो प्याटर्नमा चाहिँ तिमीहरूले लानुपर्छ। So no weak story exist in this structure भन्ने कुरा लेख्नु पऱ्यो। यसरी तिमीहरूले काम गर्नुपर्छ। अरू कुराहरू चाहिँ अब सफ्ट स्टोरीको लागि चाहिँ स्टोरी स्टिफनेस अनि के छ त, सफ्ट स्टोरी, सफ्ट स्टोरीको लागि पनि के छ त, यहीँनिर तिमीहरूले हेर्न सक्छौ, यहाँनिर छ सफ्ट स्टोरी, स्टोरी स्टिफनेसले चाहिँ सफ्ट स्टोरी खोज्नुपर्छ। यहाँ पनि हेर्न पऱ्यो, स्टोरी स्टिफनेसहरू छ, ड्रिफ्टहरू यहाँबाट नै आउँछ। स्टिफनेस छ यहाँनिर एक्समा, स्टिफनेस छ वाइमा होइन? अब कोडले के भन्छ त्यो हेर्नु पऱ्यो।
त सफ्ट स्टोरी कुन बेला हुन्छ? Story is a soft story is the one whose stiffness of lateral force system is less than 70%। उता फोर्स कम्पेयर गर्ने, यता चाहिँ के गर्नुपर्छ त? स्टिफनेस कम्पेयर गर्नु पऱ्यो। सो यहाँनिर स्टिफनेस यो हो किन? स्टिफनेस होइन, स्टिफ एक्स हो, अनि स्टिफ why पनि आउला, यता चाहिँ स्टिफ why.
हजुर।
So एक्सको एक्ससँग कम्पेयर गर्ने, वाइको वाइसँग कम्पेयर गर्ने, 70%भन्दा थोरै छ भने विक स्टोरी के अरे सफ्ट स्टोरी भन्ने, छैन भने छैन भन्ने र हुँदैन पनि। यहाँनिर बेसमेन्टहरू छैन, सबै वेल प्याक्ड हो, खासै त्यस्तो चाहिँ हुँदैन।
सफ्ट स्टोरी भन्नाले कस्तो हुन्छ सर?
सफ्ट स्टोरी भन्नाले डिस्प्लेमा जाने, सो टेबलमा जाने, यहाँ सबै डेटाहरू छ। अब ड्रिफ्ट भनेको के हो त? ड्रिफ्ट अथवा डिस्प्लेसमेन्ट भनेको जोइन्ट हो होइन? सो त्यो जोइन्ट आउटपुटमा आउँछ, डिस्प्लेसमेन्टमा आउँछ, जोइन्ट ड्रिफ्टहरू छ, स्टोरी ड्रिफ्टहरू छ, सबै यसमा आउँछ। अब तिमीहरूले त्यो सबै डेटाहरू निकाल्ने र कोडले के भन्छ, जस्तै स्टोरीको केसमा भनिरहेको छ, ड्रिफ्टको केसमा भनिरहेको छ 0.025, 0.006 होइन, 0.06 छ यहाँनिर 006। सो यो दुइटा सेटिस्फाई हुनु पऱ्यो। योभन्दा धेरै अल्टिमेटमा हुन भएन, योभन्दा धेरै सर्भिस लिमिटमा हुन भएन। सो त्यो कुराहरू ख्याल गर्नुपर्छ। कुरा अब तिमीहरूसँग एउटा स्ट्यान्डर्ड रिपोर्ट छ, अलरेडी छ नि। अब त्यो रिपोर्टको बेसिसमा चाहिँ यो डेटाहरू यहाँबाट निकाल्ने, त्यहाँनिर चाहिँ रिप्लेस गर्ने। आजको टास्क तिमीहरूको यो हो, यो सबै डेटाहरू चाहिँ निकाल्ने अनि त्यहाँ राख्ने। केसँग कम्पेयर गर्ने, कसरी कम्पेयर गर्ने हामी भोलि फेरि कुरा गर्छौँ, तर यो डेटाहरू तिमीहरूले निकालेर राख्नु पर्यो आज, ठिक छ?
हुन्छ।
ल, एक्सेलमा गर्ने अनि रिपोर्टमा पनि राख्ने, अथवा छुट्टै कुनै एउटा वर्ड बनाउने, वर्डमा चाहिँ सुरुमा चाहिँ विक स्टोरी, सफ्ट स्टोरी, त्यसरी सबै टपिक राख्दै टेबल राख्दै गर्नुपर्छ।
टपिक टपिक हेरेर।
कम्पेरिजन के गर्नु पऱ्यो त्यो हामी भोलि गर्छौँ, ठिक छ?
अनि
सकिन्छ।
रोक्नु अब।
ल।